तेल लगाएको त मेरो टाउको दुख्न एक मिनटमै म गायब भयो। Hello, welcome to my video. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै भएर दिनदिनै भिडियो प्रस्तुत गर्दैछु। हजुरहरू सन्चै हुनुहुन्छ भनेरै मैले भिडियोहरू प्रस्तुत गर्दैछु। अनि मेरो भिडियोलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु ल। भिडियो त टन्नै हेरिदिनु भएको छ, लाइक सब्सक्राइब गरिदिनु भएन। अनि आज चाहिँ मैले बनाउँदैछु घरमै तेल। कसरी किन भन्दै हुनुहोला। अनि मेरो घरमा चाहिँ आज फर्स्ट मलिस गर्ने तेल सकिएको थियो, त्यही भएर म घरमै बनाउँदैछु तेल। त्यसको लागि मैले प्याज काटेँ, एलोभेरा काटेँ, हाम्रो गाउँमा पाइएको लोकल घिउ कुमारी। अनि घिउ कुमारी चरा चरा काट्दै थिएँ, त्यही बेला बाबु टुप्लुक्कै आयो। ओहो मम्मी के बनाउन लागेको यस्तो भनेर बाबुले सोध्यो। आज बनाउँदैछु नयाँ भनेको। ओहो मम्मी खानेकुरा हो भन्दै थियो। अनि होइन नि बाबु, हाम्रो अब यो कपालमा चाया पोत कति धेरै परेको छ नि, अनि त्यही भएर भने। अनि म चाहिँ टुई टुई लाएर काट्दै थिएँ। हो र मम्मी हजुरले यस्तो बनाउन जान्नुभएको छ भन्दै थियो। जानेकी छु हल्का हल्का भन्दै आफ्नो तारिफ गर्दै आएँ। अनि किचनतिर गएँ। किचनमा लेखेकी थिएँ मस्टर्ड ओइल भनेको शुद्ध नेपालीको तोरीको तेल। त्यसपछि मैले लेखेकी थिएँ कोकोनट ओइल। अनि त्यो दुइटालाई हालेँ। त्यसपछि अघि काटेको प्याज र घिउ कुमारी लिएर त्यसलाई पनि हालेँ। अनि अदुवा पनि मिक्स गरेँ। अनि एकैछिन भुट्न थालेँ है। म चाहिँ टुई टुई लाएर आफ्टर एकै मिनटमा यति राम्रो तेल बन्यो। अनि मैले चाहिँ मसाज गर्न थालेँ। आफ्नो पहिला चाहिँ कपालको मसाज गर्छु, त्यसपछि बाबुलाई लगाउँछु भनेको बाबुलाई लगाउने बेला चाहिँ भिडियो बनाउने छोडेँ। त्यसपछि मैले आधी घन्टा एक घन्टा राखेर टाउको धोएँ। धोएपछि मेरो रिजल्ट हेर्न सक्नुहुन्छ।